छ है त।
यस्तोमा छु है म चाहिँ,
एकपटक फारिदिउँ त कति फारिँदो रहेछ। ए
यस्तोमा छु हौ।
मामा, तपाईँसँग त्यो अरिङ्गल काटेर सिद्रे खोलाको खेतको त्यो चाहिँ खाएको चाहिँ मलाई जिन्दगीमा म बिर्सिनँ, त्यति मिठो मलाई।
हजुर हजुर। अनि बाउ यहाँ राइट,
तपाईँहरूलाई खबापु जस्तो लागिराखेको होला पनि फेरि कहीँ कतै होइन, तर खबापुको डुप्लिकेट, खबापुको डुप्लिकेट।
म चाहिँ भन्नु या
सबैजनामा साथीहरू, अहिले चाहिँ म गाउँमा छु। अनि गाउँमा हाम्रो ठुल्दाइको घर चाहिँ यो मुनि छ, देखिसक्नु भएको छ भने नयाँ घर चाहिँ यतातिर बन्दैछ होइन। एकदम गाउँमा अहिले सडक आइसकेपछि एकदमै मलाई रमाइलो लागेको छ। चाहिँ म बाल्यकाल यही ठाउँमा हुर्की बढेको, तर यस्तो खालको सडक सञ्जालहरू र विकास हुन्छ र यहाँको रमाइलोपना हुन्छ भन्ने मलाई लागेको छैन। लगभग 20-22 वर्ष भइसक्यो बाहिर बसेको होइन। अनि यहाँ चाहिँ यस्तो चेन्ज भइसक्यो। म चाहिँ हिजो बाइकबाट आफ्नै गाउँघर आइपुगेको छु, जहाँ चाहिँ रमाइलो, यो गाउँ छोडेर चाहिँ कहीँ जानु मन लाग्दैन कि, त्यति रमाइलो छ साथीहरू। दाइको घर बन्दैछ। अनि त्यहाँदेखि हाम्रो दिपाको घर चाहिँ यहाँ माथि छ है त साथीहरू। अनि म तपाईँहरूलाई यहाँको ताजा दृश्य देखाउने छु। अनि यतातिर चाहिँ यहाँ एकदमै नयाँ घर बनिराखेको छ, भित्तीहरू तयार पारिराख्नु भएको छ। अनि हाम्रो दाइको घरको फिनिसिङ चाहिँ यहाँसम्म आइसकेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। अनि यतातिर चाहिँ यस्तो छ। यो चाहिँ हाम्रो मूल घर पनि हो। अहिले चाहिँ हामी सबै बाहिर छौँ, त्यसले गर्दाखेरि कोही छैन। यो माथि चाहिँ बाख्राहरू बाँधेको छ। अनि यतातिर हाम्रो यता यो बोट बिरुवा भएको हाम्रो कान्छा बाबाको आउँछ, उहाँहरू चाहिँ तराई बसिसकेर झरिसक्नु भएको छ। अनि हाम्रो यतातिर छ ठ्याक्क यस्तो छ। अनि ठ्याक्कै ल अब हाम्रो कुरै गर्दाखेरि
चराहरूको निकाल्नु न हौ।
हाम्रो यहाँको सबैभन्दा हाम्रो रमाइलो
जय माटो।
हाम्रो फेरि राजनीतिले छोइसकेको छ क्या, राजनीतिले छोइसकेको छ हाम्रो विशाल
यस्तो हालतमा के चाहिँ खिच्नु भएको ल।
जीलाई होइन, झ्याप्पै तरिकाले।
Hi hello, like subscribe anyhow anyhow गरिदिनुहोस्।
अनि त्यहाँदेखि गरिदिनु होइन।
तपाईँको लाइक गर्दाखेरि तपाईँ घरबाट उड्ने हुँदैन, सब्सक्राइब गर्दा तपाईँको घरबाट उड्दैन। यसो साथ सपोर्ट गर्नु पऱ्यो है।
तपाईँहरूलाई स्क्रिनमा देखिराखेको मान्छे चाहिँ कतै कतै चिने जस्तो पनि तपाईँहरूलाई लागिराखेको होला। एकजना छ नि आफू जस्तै देखिने मान्छे।
यदि चिन्नु भएन भने VISHAL WRAI Rai search गरेर हेर्नु होला। युट्युब च्यानलमा चाहिँ छैन म, तर फेसबुकमा छु। यति चाहिँ मोबाइल
अनि अर्को भाइरल मान्छे छ नि आफू जस्तै, खबापु।
खबाबु चञ्चल
तपाईँहरूलाई खबापु जस्तो लागिराखेको होला पनि फेरि कहीँ कतै होइन, तर खबापुको डुप्लिकेट, खबापुको डुप्लिकेट हो।
यहाँ राइट, म चाहिँ भन्नु या
खबापुलाई के भयो भने चाहिँ यतातिर साथीहरूले चाहिँ यो हाम्रो साथीलाई पनि रिप भनेर लेखिदिन्छ होइन, अथवा गेट वेल सुन भनेर लेखिदिन्छ,
आएको नि हौ। एकचोटि त गेट वेल सुन हौ,
गेट वेल सुन भनेर लगाइदिन्छ होइन। खबापुलाई बिराम भयो भने चाहिँ हाम्रो साथीलाई पनि बिराम हुन्छ क्या, खबापुको जस्तै।
पाउँछु, गेट वेल सुन पाउँछु मैले।
के छ आफूलाई चाहिँ खबापु जस्तै लाग्छ कि लाग्दैन?
मलाई त लाग्दैन, मेरो अनुहार ऐनामा हेर्दा आफै रिस उठ्छ।
हो। अनि अहिले चाहिँ हाम्रो डुप्लिकेट खबापु चाहिँ कुन भेषमा छ भन्दाखेरि यस्तो भेषमा छ है त।
अनि यस्तोमा छु है म चाहिँ,
एकपटक फारिदिउँ त कति फारिँदो रहेछ। ए
यस्तोमा छु हौ,
फारिँदो रहेछ, ए फारिँदो रहेछ, ए फारिँदो रहेछ, ए।
यस्तोमा छु।
तपाईँहरूले देखिसक्नु भएको छ हाम्रो डुप्लिकेट खबुपा, खबुपा भन्दा पनि अब रोम खबापु भन्दा
खबापु खड्का बहादुर पुन मगर डुप्लिकेट भनेर भन्छ, तर म चाहिँ उसको ठाउँमा चाहिँ सेम त्यस्तो छैन र त्यस्तै मसँग खुबी पनि छैन। तर उहाँहरूले भन्दाखेरि चाहिँ खबापु भन्दाखेरि रिस पो उठ्छ मलाई त।
खबापु चाहिँ हामीले ल्याउँछौँ स्टेजमा भनेर आफूलाई उभाउने क्या कार्यक्रममा क्या। खबापु चाहिँ आउँदै हुनुहुन्छ भनेर आफूलाई चाहिँ स्टेजमा देखाउने क्या।
खबापु चञ्चल हान्नु पऱ्यो होइन त। ल ल बाबालाई।
अनि त्यस्तो छ। अनि गाउँको रमाइलो भेटघाट साथीभाइ जो कोसँग पनि भइरहेछ हाम्रो।
तर यसपालि के भन्न चाहन्छु भने 3-4 दशक हेरिसकेको नेताहरूलाई होइन, नयाँ नेतालाई यसपालि चुनौ, जय माटो भन्न चाहन्छु।
यसपालि चुनाव नजिकिँदैछ, नानीहरू सबैलाई राजनीति लागिरहेछ होइन त। अनि ठिकै त्यहाँदेखि हाम्रो मामा बलबहादुर पोखरेल ज्यू हाम्रो मामा हुनुहुन्छ, उहाँसँग हाम्रो छिमेकी हो।
हेलो विशाल बाबु नमस्कार।
अनि तर म चाहिँ नुममा बस्छु, उहाँको पुर्खौली गाउँमा म बस्छु, मेरो पुर्खौली गाउँमा मामा बस्नुहुन्छ।
म बस्छु।
असुल बराबर।
ओके।
अनि त्यस्तो छ। अनि यहाँको ताजा अवस्था मैले तपाईँहरूलाई देखाइराखेको छु। अनि यतातिर हाम्रो चाहिँ हिजो चाहिँ हाम्रो सैली बुहारी भित्राउने कार्यक्रम थियो, त्यसले गर्दाखेरि अहिले हिजो राति जम्मा गरेको, त्यसले गर्दाखेरि उहाँहरू आफन्तहरू सबै हुनुहुन्छ। हाम्रो आइतमान भेना हुनुहुन्छ।
24 घन्टा हुन लाग्यो सालो भएन।
हाम्रो साथीहरू यहाँ चाहिँ सडकदेखि सुर सुर जाँदैछ। अनि यहाँ औसन ज्वाइँ पनि यता, म चाहिँ निन्द्राले सकिनेर गइहालेँ, मच्चाहरू बस्नु पर्ने होइन।
हामी चाहिँ यो सनाइ फुक्ने, म दमह बजाउने नरसिंह।
म तुर त बजाइन, बजाउँदिनँ पनि, बजाउने समय पनि छैन, बजाउँदिनँ पनि।
मैले तर
जसरी पनि तुर चाहिँ बजाउने हो।
बजे बजे
अनि त्यसले गर्दाखेरि तपाईँहरूले कुरा सुनिसक्नुभयो, यहाँको चाहिँ एकदम रमाइलो दृश्यहरू छ।
सनाइ तुराई तुराई
अनि यहाँदेखि उकालो चाहिँ हामी पहिला पढ्दाखेरि यो ठाडोबाट जान्थ्यौँ, अहिले चाहिँ रोटारोट बढी चाहिँ मान्छे हिँड्ने अवस्था छ अहिलेको ताजा अवस्था।
मिलाउनु पर्यो नि त, त्यो मिले नमिले सोझो मान्छेको सोझो भनाइ नै हो।
अनि घरमा चाहिँ यहाँ हामी सबै बाहिर छौँ नि त, हाम्रो यहाँ घरमा त्यति बस्दैन। के पाक्ने तयारी भइरहेको होला यहाँ? हौ देपा इमाङ मुकिलो हे नि यामोमा लागिडे। अनि नुचा किन सानसानो पुकिन न सन्चो हेर्ने त आयो खेम्पु न म खाजा निनी चाहिँ निनी ल। अनि निनीहरू चाहिँ यहाँ तयारी गरिरहेछ। यहाँ निनीले के पकाएको पारिरहेछ हाम्रो निनी चाहिँ। ल ल हो खेम्बा होइन न ल नि फेरि पुस्ने चाम निपी न ए ल। अनि यहाँको ताजा अवस्था चाहिँ यहाँ छ, आमा यता हुनुहुन्छ भने। अनि यस्तो छ यहाँको हाम्रो कुकुर पनि रहेछ। अनि ठ्याक्कै अनि त्यहाँदेखि तपाईँहरूलाई यहाँको फ्रेस अवस्था म देखाइराखेको छु। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ होइन? अब म चाहिँ संयोगवश लगभग एक महिना अगाडि म आएको थिएँ, फेरि पनि आएको। हाम्रो धीरज बङ्गा चाहिँ यहाँ आइपुग्नु भएको छ। बङ्गा हो। अनि गुड मर्निङ बङ्गा। हाम्रो धीरज बङ्गा हाम्रो यो अस्ति हेर्ने कथाले चाहिँ ल्याएको थियो याफुको दानाको बारेमा, भोजपुर कुलुङ अनि त्यहाँदेखि ल्याङ भनेर चाहिँ आएको थियो। अनि याफुको दाना पनि त्यसमा चाहिँ कुरा निकालेको छ क्या बङ्गा। त्यसमा चाहिँ याफुको चाहिँ हुसिङ अनि ल्याङको कुलुङको यो तिनवटा ब्रान्ड चाहिँ अत्यधिक महँगो हो भनेर भनिदिनु भएको छ त्यो व्यापारी।
हुसिङ पाटे याफुको दाना, हुसिङ पाटे अनि कन्ठे पनि, अनि 25 बुके फलेको फर्स्ट रेकर्ड याफु।
अनि रेकर्ड पनि हो। अनि त्यस्तो त्यस्तो भइसक्यो। अब यो मैले फ्रेममा तपाईँहरूलाई देखाइराख्नु कारण चाहिँ के छ भने हाम्रो धीरज काका चाहिँ दानाको उत्पादनदेखि कारोबारसम्म चाहिँ सबै गर्नुभएकोले गर्दाखेरि मैले तपाईँहरूलाई देखाइरहेको छु। उहाँलाई चाहिँ दाना सम्बन्धी विशेष अनुभव छ। अनि के छ धीरज बङ्गा, के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ दाना चाहिँ कस्तो रहेछ त अहिलेसम्मको अध्ययनमा? तपाईँ लगभग अब यो त 15-20 वर्षै तपाईँ लागिसक्नुभयो।
एकदम सजिलो खेती रहेछ।
हजुर,
रोपेको 3 वर्षपछि फल्न थाल्छ, फलेपछि ठेका लागिहाल्छ।
फल्न थालिहाल्छ। हजुर हजुर
आफैले गर्दा पनि बिक्री भाउ वितरण अनुसार बिक्री गर्नु पाइन्छ।
हजुर। अनि
अब सधैँ 1 केजीलाई अब 1 लाखसम्म हालिन्थ्यो, अहिले चाहिँ 1 केजीको 10,000 12,000 नै बिक्री भइराखेको अवस्था।
हजुर हजुर अझै पनि राम्रै भाउ छ होइन त भनौँ न।
10-12 हजार पनि कृषकको लागि ठुलै हो
ओहो राम्रो हो नि त। नि प्रति केजी भयो त, प्रति केजी होइन?
भन्दै सबैले खेती लगाऊ, खाली बाँझो नराखौँ भन्ने चाहिँ मेरो सबैले सल्लाह है।
झोला त तल छ आमा। हस्
धन्यवाद।
ल हाम्रो धीरज
लग।
काका हुनुहुन्छ। अनि हाम्रो आमाले चाहिँ यहाँ चाहिँ टमाटर प्याक गरिराख्नु भएको छ। अनि यहाँको अवस्था तपाईँहरूलाई मैले देखाइरहेको छु। अनि दानाको बारेमा तपाईँले जानकारी भनौँ नै, हेर्ने कथाले चाहिँ वान डेमा हालेको भिडियो चाहिँ लगभग 1,83,000 क्रस गरिसकेको थियो, अझै पनि त्यो रनिङमा छ क्या। यो चाहिँ अब दानाको चाहिँ विशेष गरी अब राजधानीको रूपमा पनि पछिल्लो समय चाहिँ हुसिङलाई मानिन्छ होइन। त्यो कुरा त तपाईँहरूलाई दाना सर्च गरेर हेर्दाखेरि जुनसुकै भिडियोहरूमा पनि तपाईँले अपडेट गर्न सक्नुहुन्छ। र यहाँ आफन्त हाम्रो रमाइलो मामा हामीलाई बिहेको निम्तो दिएर गइसक्नु भएको छ।
भान्जीहरूलाई बाई।
उहाँको चाहिँ कान्छा छोरा आर्मीको बिहे चाहिँ फागुन 7 गते छ। दर्शकवृन्दहरू तपाईँहरू नजिकै हुनुहुन्छ भने हाम्रो दिनेश भाइको बिहेमा फागुन 7 गते आइदिनु होला। विशेष गरी आर्मी हो, नेपाली राष्ट्र सेवकको बिहे त खानै पर्यो होइन र गाइजहरू, हो कि भन्नु त मामा?
हजुर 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 हजुर।
अनि त्यस्तो छ। अनि उहाँ निम्तो दिँदै आउनुभएको रहेछ।
खान दिएन नसके पनि खाएँ भनिदिनुहोस्।
हाय भनिदिनुहोस्, उहाँ निम्तो गर्दै गर्दै होइन त हिँड्नुभएको, निम्तोमा हिँड्नुभएको चटक्क तरिकाले।
हजुर हजुर, निम्तोमा आएको।
अनि अब हाम्रो यो बलबहादुर पोखरेल मामाको कुरा गर्दाखेरि म सानो छाँदादेखि उहाँ देखेको सबैभन्दा निरोगी मान्छे याफुको।
मैले बिराम भएको देखेको छैन। अब सामान्यतः चोटपटक यता त्यता त भइरहेको छ, तर त्यस्तो बिराम नहुने हाम्रो निरोगी मामा हुनुहुन्छ।
अब त्यो त भइरहन्छ, भइरहेको छ।
अनि राष्ट्र सेवक दुईजनै सन्तानहरू नानीहरू सबै व्यवस्थापन गरिसक्नु भएको छ। उहाँ सँगसँगै उहाँकै साथमा हामी हुर्के बढेको अनि रमाइलो लाग्छ। मामा तपाईँसँग त्यो अरिङ्गल काटेर सिद्रे खोलाको खेतको त्यो चाहिँ खाएको चाहिँ मलाई जिन्दगीमा म बिर्सिँदिनँ, त्यति मिठो मलाई लागेको थियो क्या, बोब्लिङको माछा खाएको होइन।
हजुर हजुर। अनि बोब्लिङको माछा खाएको। हजुर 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 हजुर
अनि त्यो चाहिँ म चाहिँ कहिले पनि बिर्सिँदिनँ। अनि उहाँ निम्तो गर्दै हिँड्नु भएको रहेछ।
हजुर।
अनि यहाँ धीरज काकासँग त उहाँले कुरा गरिसक्नु भएको छ।
ओके
ओके,
27 गते ए 7 गतेको बिहे छोराको लौरे,
दर्शक हजुर।
निम्तो दिँदै दिँदै हिँड्नु भएको।
त्यो पनि लाउरेनी नै लिएको।
अनि तपाईँहरूलाई अर्को कुरा म अपडेट गर्नु पर्दाखेरि के भने यहाँ याफुमा चाहिँ
लाउरे नि लाउरे भइसक्यो हिजो बेलुका, ए हिजो फेसबुक हेरिसक्यो अनि भान्जा नि 7 गते जसरी
हाम्रो देपाको जग्गा यो साइडमा चाहिँ हाम्रो
यो पाखा बारीमा चाहिँ दाना
दिनेश भाइ
दाईको यतातिर, अहिले चाहिँ रोड यतातिर आएको छ।
जसरी भाइको 7 गतेमा भने आइदिनु होला।
अनि त्यहाँदेखि रोड चाहिँ यहाँदेखि यतातिर जान्छ। यो चाहिँ ठ्याक्कै तम्मे जोड्ने तयारी छ भन्ने खालको कुरा सुनेको छु।
आमा दाजुहरू सबै आउनुभयो भने तपाईँले।
अनि यस्तो छ अवस्था यहाँको, रमाइलो। अनि हाम्रो देप्पाको घर छ यहाँ, त हुसिङ दानाको बिउ लागिराखेको छ एउटा। अनि गाडी हाम्रो यातायात व्यवसायमा पहिलोपटक नै यो भिजन कृषि यातायात सेवा हाम्रो धीरज काका अघि दानाको बारेमा बोल्नुभएको, उहाँको चाहिँ गाडी हो यो, तपाईँहरूले देखिसक्नु भएको छ। अनि उतातिर मैले देखाइसकेको छु दाईको घर बन्दैछ र पुर्खौली घर। अनि यतातिर दानाको बिउ सबै होइन। अनि यतातिर चाहिँ यो छबाङ जाने बाटो, यहाँ त अरुण 3 जलविद्युत आयोजनाको पावर हाउस यो जाने बाटो चाहिँ यो सडक जोडिसकेछ। उता चाहिँ मकलु गाउँपालिकाको। अनि यतातिर चाहिँ हाम्रो पिसुवा भन्ने साबिक याबु गाविस वार्ड नम्बर 2 है त साथीहरू। अनि तपाईँहरूलाई अर्को कुरा के छ भने यो तलतिर देखेको चाहिँ हाम्रो जग्गा है त, यो जग्गा चाहिँ ठ्याक्कै। अनि मेरो जग्गा चाहिँ यहाँ पनि छ, यो ढुङ्गाफुटाको आसपासमा होइन। अनि यस्तो छ गाउँको। गाउँमा आइसकेपछि चाहिँ अब गाउँदेखि निस्किन मन लाग्दैन कि, तर अब एउटा एउटा उद्देश्य सपनाहरू हुन्छ, त्यो पुरा गर्नुको निम्ति बाहिर मान्छे बस्नै पर्छ होइन। बस तपाईँहरूलाई आज मैले यो ठाउँ देखाएँ नि त, यो ठाउँ देखिसकेपछि तपाईँहरूलाई कस्तो लागेछ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। अनि मेरो च्यानललाई मन पऱ्यो भने सब्सक्राइब पनि गर्नु होला है त, नत्र भए फुल भिडियो वाच चाहिँ सधैँ गरिदिनु होला। Thank you, bye bye.